नमस्कार हजुर, नमस्कार।
धेरै दिन हराउनु भयो, कहाँ जानुभएको थियो?
म शान्ति खोज्न,
शान्ति भन्दाले
शान्ति खोज्न के शान्ति टक्क लाएर। अब तपाईँको यो सहर त राजधानी काठमाडौँ त तपाईँको अशान्ति छ, अनि त्यसैले शान्ति खोज्न गएको म।
के हर्क साम्पाङको अर्थात् श्रम संस्कृति पार्टीका मान्छेहरू यति बेला श्रम गर्न दार्चुला पुगेका छन् रे, जङ्गलतिर जोडी जोडी हराउँछन् रे, तपाईँ पनि त्यही हुलमा हराउनु भएको थियो?
ए होइन होइन, त्यस्तो नसोच्नु। मैले भन्नु खोजेको तपाईँको शान्ति खोज्न गएको भने तपाईँको हाम्रो माइन्ड फ्रेस गर्न गएको कि तपाईँको शान्त वातावरणमा जहाँ सुनसान होइन। अब तपाईँको के भन्ने, यो काठमाडौँको राजधानीमा धुलो धुवाँ प्रदूषण अनि यो जाम हरनका त्यो दिक्कले तपाईँको गाउँठाउँमा छिरेको कि सर्भिसिङ गर्न गएको,
ए सर्भिस गर्न जानुभयो? के सर्भिस? बाइक हो र तपाईँ कि सर्भिस भन्नाले त श्रम संस्कृति पार्टीहरूको अहिले श्रम गर्न गएको जङ्गलमा त विभिन्न खालका साधनहरू भेटिन थालेको छ के?
माइन्ड फ्रेस गर्न गएको कि तपाईँको हाम्रो दिमागमा अनेक तनाव हुन्छ नि, दुःख भनौँ अथवा तनाव, तपाईँको त्यो अशान्ति नै अशान्ति हुन्छ। जब हामी यो गाउँठाउँको यताउति तपाईँको त्यो शान्त ठाउँमा पुग्छौँ, जहाँ गाडी त्यति उड्दैन, धुलो धुवाँ उड्दैन, हरनहरू बज्दैन, हाम्रो शान्त हुन्छ कि तपाईँको माइन्ड फ्रेस हुन्छ कि। तपाईँको विदेशबाट, अमेरिकाबाट भनौँ अथवा बाहिरी देशबाट पर्यटकहरू किन नेपाल आउँछन् त? किन हिमाली क्षेत्रतिर जान्छन्? किन प्राकृतिकको भनौँ न ठाउँतिर गएर रमाउन चाहन्छन् त उनीहरू? त्यो के भन्ने अब
कि तपाईँ पनि जुम्ला जानुभएको थियो?
भनौँ न, अब जहाँ मैले भने नि पार्टीको अध्यक्ष जानुभयो, अब दार्चुला हामी गएनौँ, नुवाकोट गयौँ।
दार्चुला जानुभएको थियो पुल बनाउनलाई? तपाईँको पार्टीको अध्यक्ष जानुभयो नि?
भन्न खोजेको तपाईँको अशान्तिबाट शान्तिमा जान पाउनु हाम्रो अब यो तपाईँको कहिलेकाहीँ मान्छे डिप्रेसनमा गयो भन्छन्, अब पागल भयो बौलायो भन्छन् होइन। तपाईँको यो अशान्तिले पनि एउटा रोग निम्त्याउँछ कि तपाईँको माइन्ड फ्रेस हुन्छ कि तपाईँको यो शान्त ठाउँमा गएपछि चाहिँ। त्यही भएर शान्ति खोज्दै हिँडेको यो सहरिया दुनियाँदेखिबाट हराएर।
तपाईँको पार्टीको अध्यक्ष दार्चुला जाँदै गर्दाखेरि जनताको सानो चुलोमा भुइँमा सुतेको भिडियो भाइरल भयो। के हो तपाईँहरू अरूलाई स्ट्यान्ड भन्नुहुन्छ, तपाईँहरू पनि स्ट्यान्ड गरिराख्नु भएको छ, जनतालाई भ्रम छरिराख्नु भएको छ कि के हो?
इस्टर्न होइन के, दार्चुलामा गएर त्यसरी सुत्न पाउनु त भाग्य, तपाईँ गएर सुत्नु त देखाउनु त सुतेर सुतेको तपाईँको मान्छे खोला किनारमा नि सुत्छ आनन्दले, त्यस्तै टेन्ट काटेर, त्यो आनन्द लिनको लागि पनि हो।
होइन, पुल बनाउनु गएको मान्छे चुलामा गएर सुतेर भिडियो बनाइरहेछ।
अब दार्चुलामा गएर त्यसरी सुत्नुमा अब तपाईँहरूले इस्टर्न भन्नु त्यो बेकारको हो। जे कुरामा नि तपाईँहरूले त्यो विरोध गरिरहनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले
त्यसरी सुत्नुभयो उहाँले, अब त्यहाँ सुइटेबल पनि भयो होला, उहाँलाई त्यसरी सुत्दा आनन्द आयो, त्यही कारणले सुते। यसमा अब ठुलो कुरो नगरौँ होला, यो इस्टर्न सिस्टर्न भन्न मिल्दैन क्या।
होइन, माननीय जस्तो व्यक्ति, माननीय भइसकेको व्यक्ति अहिले पनि उहाँ माननीय हुनुहुन्छ, तर पुल उद्घाटन गर्न जाने, अरूलाई चाहिँ भन्ने उद्घाटनका कामहरू गर्नु हुँदैन भनेर सिकाउने, तर आफू चाहिँ एउटा सामान्य पुल उद्घाटन गर्न जानुभयो, त्यो पनि नदीको होइन खोलाको पुल उद्घाटन गर्न जानुभयो।
सामान्य हो, सामान्य लाग्यो तपाईँलाई?
सामान्य बालेन शाहले दिएको फलाममा र बालेन शाहको सरकारले दिएको जग्गामा पुल बनाएको रे क्या हर्क साम्पाङले। यो त थाहा छ नि तपाईँलाई। सबै सहयोग चाहिँ सरकारले गर्ने, नाम चाहिँ श्रम संस्कृति पार्टीको। आज तपाईँहरू भन्नुहुन्छ हामी श्रमबाट बनाइरहेका छौँ पुल भन्नुहुन्छ,
श्रमदाताले बनाएको नि भने
होइन? जग्गा, फलाम, पुल, त्यहाँ जाने सम्पूर्ण सुविधा त बालेन सरकारले गरेको रहेछ नि, यो चाहिँ बिर्सिनु भयो?
खै मलाई त्यो थाहा भएन। अब तपाईँको जग्गा कसको यसको भन्दा पनि तपाईँको त्यहाँ समस्या थियो, त्यो दार्चुलावासीको समस्याको समाधान भयो। समाधान हुँदाखेरि तपाईँ हामीले टाउको दुखाउनु बेकार हो। दार्चुलामा पुल बन्यो, तपाईँको दार्चुलावासीले सुख सुविधा पाए, तपाईँको यसमा हामीले यताउति दायाँ बायाँ भनिरहनु पर्ने छैन के। तपाईँको जे भए राम्रै भयो भनौँ न, राम्रै भयो नि। अब यो बालेनले दियो सामान, यो जग्गा यसको उसको भन्नु त त्यो मजा आयो त?
होइन, जस लियो भन्ने, जस लियो नि त, आखिर सहयोग सरकारले गरेको रहेछ।
आएन नि। जस्तो तपाईँको हर्क साम्पाङको नेतृत्वमा पुल बनेपछि, हर्क साम्पाङको नेतृत्वमा श्रमदाताले गएर बनाएपछि जस पाएन भने
होइन, बालेन शाहलाई लगेर त्यहाँ उद्घाटन गराउनु पर्थ्यो क्या तपाईँहरूले? बालेन शाहलाई लगेर चाहिँ उद्घाटन गराउनु पर्थ्यो, हर्क साम्पाङ किन लगियो भन्ने प्रश्न हो।
त्यो के नजाने गाउँको त्यो बाटै नसोध्नु भन्छन्, त्यस्तो होइन, त्यस्तो होइन।
त्यसो भए
तपाईँले गर्व भन्दै गर्दा एउटा गर्वको कुरा हो, खुसीको कुरा पनि हो है। अब तपाईँको दार्चुलावासी सबैले तपाईँको हर्क साम्पाङ आएकै त्यहाँ गएकै देख्न चाहेको थिए, त्यसै कारण हर्क साम्पाङ गएका हुन्। अनि अर्को कुरो के हो भने तपाईँले ठुलो होइन भन्दै गर्दा अब दार्चुलावासीलाई ठुलो हो त्यो पुल बन्नु भनेको। त्यहाँ कति खुसी भएको छन् विद्यार्थीदेखि स्थानीय सबैजना। अब हामीले सोच्दै गर्दा के हो भने तपाईँको त्यो पुल बनाउन पनि हाम्रो भाग्य नै हो। पुराना यत्रो यो नेपालमा राजा आए, पुराना दलले कति वर्ष शासन सत्ता चलाए, उनीहरूले पहिले बनाइदिएको भए आज हर्क साम्पाङले बनाउनु पर्थेन।
होइन, हर्क साम्पाङले नि झुक्क्याएर पुल बनाएर नि त तपाईँहरूले भन्नुभएको रहेछ हामी महाकाली नदीमा पुल बनाउँछौँ भनेर, तर गएर खोलामा बनाइदिनु भएछ।
खोलामा नबनाए कहाँ बनाउँछ त पुल?
त्यो हिउँदोमा सुक्ने खोलामा, हिउँदोमा सुक्ने खोला जो त्यो पुल बनाएर त्यसको औचित्य पनि छैन रे। त्यहाँ हामीले पाएको जानकारी अनुसार घाँस दाउरा काट्न बाहेक त्यो पुलको दोस्रो उपयोगिता केही छैन।
होइन, त्यो बढी नबोल्नुहोस् तपाईँ, मलाई कराउने बाध्य नपार्नुहोस् है। त्यो दार्चुलावासीको जनताको खुसी छाइराखेको बेला हामी दुखी कुरा नगरौँ न। किन डाहा गर्नु, किन लोभ गर्नु, किन पापी बन्ने भने? तपाईँको एकजना हिँडे पनि हिँडे, तपाईँको अब त्यहाँ के अरे काङ्ग्रेस हिँडे नि हिँड्यो, एमाले हिँडे नि हिँड्यो, माओवादी हिँडे नि हिँड्यो, रासपाको हिँडे पनि हिँड्यो, तपाईँको श्रम संस्कृतिका हिँडे नि हिँडे, स्वतन्त्र भएको व्यक्तिहरू हिँडे नि हिँडे, अथवा तपाईँको क्रिस्चियन हिँडे नि हिँडे, तपाईँको हिन्दू धर्म मान्नेवाला हिँडे नि हिँडे, तपाईँको बुद्धिस्ट हिँडे नि हिँडे, मुस्लिम हिँडे नि हिँडे। अब त्यहाँ जो जो हिँड्छन् एकदम
भनेपछि
मजा। तपाईँ रमाउनुहोस् न यार, त्यत्रा रुवाबासी रोएर कहिले नदेखेको कहिले नचिनेको भगवान् आएर बनाइदिए भन्दै गर्दा तपाईँहरू यहाँ नर्मल कुरा गर्नु भएको छ।
ए हर्क साम्पाङलाई दार्चुलामा भगवान मानियो
राम्रोलाई राम्रो भन्नुहोस्, भगवानै माने हजुर, हामीले पनि मान्नुपर्छ नि, सबै जनताले मान्नुपर्छ नि।
किन?
भोलि तपाईँको जिल्ला रामेछापमा नि गएर बनाइदियो भने एउटा पुल, हाम्रो ठाउँमा गएर बनाइदियो भने अब हर्क साम्पाङ हिँड्ने होइन कि त्यो पुलमा, अब अरू हिँड्ने हो नि त।
अब योभन्दा अगाडि
जीवजन्तु हिँडे पनि, मान्छे हिँडे पनि, जो जो हिँडे पनि सबैले त्यहाँ खुसी, सबै खुसी भएको छन् भने हामी किन डाहा?
भने त्यहाँको फाइदा चाहिँ के भन्ने प्रश्न हो क्या मेरो।
के को डाहा? फाइदा पुलबाट के फाइदा हुन्छ बुझ्नु न?
पुल बनाएपछि त्यहाँ घाँस दाउरा काट्न बाहेक अरू केही पनि त्यो
दुई ठाउँको सङ्गम हो पुल भनेको। पुल एउटा मान्छे ओहोर दोहोरो गर्दा तपाईँको त्यो तुइनमा तर्नुपर्ने बाध्यताको समस्याहरूलाई हेर्दै जानुहोस् त, तपाईँको आत्मा रुन्छ।
ठिक छ।
दुई चार दिन दुई चार घन्टा यसो सोच्नुहोस्, घर गएर आज राति सुत्दाखेरि हर्क साम्पाङले पुल बनाए दार्चुलामा, त्यो ठिक हो कि गलत हो कि, ठिक हो कि गलत हो कि भनेर सोच्नुहोस् आँखा चिम्म गरेर। अनि तपाईँ झर्सङ्ग हुँदा ओ हो भनेर भोलि तपाईँ हर्क साम्पाङको शरणमा पर्न जाला नि फेरि रुँदै, मैले गलत बोलेछु, मैले तपाईँको पार्टीको बागमती प्रदेशको सदस्य रूपक पाण्डे बाँसुरीलाई मैले यस्तो क्वेसन सोधेको छु, प्रभु मैले गलत सोधेछु, अब आइन्दा सोध्दिनँ भनेर तपाईँ आउँछन्, आउनु पर्ला।
म माफ माग्नु पर्यो मैले हर्क।
माफी माग्दैन भने तपाईँ त्यसरी जानुहुन्छ एक दिन। बुझेको थिएँ, बुझ्नुहोस् न यार।
होइन, त्यो पुलको
दार्चुलामा पुल भने तपाईँ विकास हेर्ने कि नहेर्ने, विकास चाहने कि नचाहने?
विकास चाहने,
अनि के भने त अनि सरकारबाट चाहने तपाईँले के विकास होइन?
तर त्यो पुल
अनि आज हर्क साम्पाङ सरकारमा नभइकन प्रतिपक्षको दलमा बस्दै गर्दा श्रम संस्कृति पार्टीकोले सम्पूर्ण श्रमदातालाई एकीकृत गराएर पुल बन्दै गर्दा तपाईँ तपाईँलाई छटपट्टि, तपाईँलाई त्यत्रो टेन्सन, दार्चुलावासी आज वाह वाह खुसी मानेर देउता भगवान् मानिरहेको छ हर्क साम्पाङलाई भने तपाईँ खुसी।
पुल बनाएर डाहा होइन कि त्यो श्रम होइन, श्रम होइन
तपाईँ के को लागि क्यामेरा बोकेर हिँड्नुहुन्छ?
होइन,
के को लागि? तपाईँ के को लागि पत्रकार बनेर हिँडेको?
श्रमदाताको दुरुपयोग भयो क्या सर।
तपाईँ चौथो अङ्ग, पत्रकार भनेको देशको चौथो अङ्ग, चौथो अङ्कले दार्चुलामा पुल बनेछ दर्शकवृन्द, एउटा गजबको काम हो भनेर तपाईँहरूले बोल्न सक्नुहुन्न भने भात खानै छोडिदिनुहोस् क्या तपाईँहरू।
होइन, त्यो पुलको औचित्य भएन, श्रमदाताको दुरुपयोग भयो।
तपाईँहरू यस्तै डाहा गर्छ भने त मेटासी नै खानुहोस् के। तपाईँहरू जस्तो नेपाली जनता भयो भने यो देशको नेपालको विकासै हुँदैन। विकास भएकोमा नरम्ने हो भने खालि डाहा गरे, खालि गोडा तान्न खोजे, खालि गोडा तान्न गर्न खोजे, के भन्न खोजे, के
होइन, श्रमदाताको दुरुपयोग भयो।
गर्न चाहिँ पर्यो के त?
श्रमदाताको
साम्पाङले गर्न पर्यो के, हामीले गर्न पर्यो के? श्रमदाताले
साम्पाङले गर्नु पर्यो, जहाँ बनाउँछु पुल भनेर जनतालाई भनेका छन् त्यही ठाउँमा उहाँले महाकाली नदीमा पुल बनाउँछु भन्नुभयो, त्यो ठाउँमा पुल बनेन। प्रश्न त्यो हो नि त।
सबै ठाउँमा बन्छ, सबै ठाउँमा बन्छ, अन्त नि बनाउने भनेको छन्। विविध प्राविधिक कारणहरू हुनसक्छ। तपाईँ यही क्वेसन पटक पटक गर्दै हुनुहुन्छ, प्राविधिक कारण पनि हुन्छ। अरू सर्वे गरेर 2-3 वर्ष कतिचोटि गएको थियो अरे हेर्नलाई, त्यहाँ उनी हेर्न जाँदाखेरि पुल बनिसक्यो, पुल बनिसक्यो। अब के चाहियो? अब त भुइँमा खुट्टा नरहने गरी नाच्नुहोस् न, हामी नि खुसी हौँ न, दार्चुलावासीले खुसी पाउँदै गर्दा।
तर
आज दार्चुला जिल्ला तपाईँलाई थाहा थिएन पत्रकार महोदय, दार्चुला जिल्ला थाहा थिएन।
ए मलाई दार्चुला जिल्ला भन्ने थाहा थिएन, हर्क साम्पाङलाई मात्रै थाहा थियो,
ल ल ल ल 77 जिल्लाको नाम 10वटा भन्नुहोस् त मलाई, भन्नुहोस् त।
होइन श्रम संस्कृति पार्टीलाई मात्रै थाहा थियो।
होइन, हामीले नि बिर्सेका थियौँ दार्चुला भनेर आज सम्झ, दार्चुलामा पुल हर्क साम्पाङको नेतृत्वमा श्रमदाताहरूले बनायो। वाह कति मजा, हेर्नुहोस् त, ताली पिट्ने काम छैन।
होइन, त्यो ताली पिट्ने कुरा ठिक छ कि, तर पुलको दुरुपयोग भयो, श्रमको दुरुपयोग भयो र जनतालाई ढाँटियो भन्ने प्रश्न हो क्या हाम्रो भने। अनि राज्यले सहयोग गरेको रहेछ, अहिलेको सरकारले दिएको लट्ठा, फलाम र त्यहाँ विभिन्न आवश्यक पर्ने औजारहरू उपलब्ध गराए पनि पुल चाहिँ श्रम संस्कृति पार्टीले बनायो भनेर त्यो पुल उद्घाटन गर्न श्रम संस्कृति पार्टीको अध्यक्ष जाँदै गर्दा बालेन शाहलाई सम्झिनु पर्दैन, देशको प्रधानमन्त्रीलाई नसम्झिएर जाने?
राज्यले गर्नु पर्दैन त, राज्यले गर्नु पर्दैन त। अब प्रधानमन्त्री नै तपाईँले खोजिरहनुहुन्छ भने अर्को ठाउँमा पुल बनाएपछि हामी सल्लाह गरौँला हर्क साम्पाङसँग, नभए फेरि भोलि अर्को उद्घाटन गर्न लैजाउँला होइन। अब फेसबुकमा एआईको फोटो त आएर भने पनि चित्त बुझाएको थिए तपाईँहरू जस्तो मान्छेहरूले हालेर, नत्र भने अब मिथ्याको कुराहरूमा नजाउँ के, यो नै जान पर्ने। दार्चुलावासीले हर्क साम्पाङलाई खोजिराखेको छ नि त। यता तपाईँको प्रधानमन्त्री त लुकिरहेका छन्, कहाँ जान्छन् दार्चुलामा? तपाईँको मेरो देश नेपालले भारतको भूमि खाछ भनेर उनले त राष्ट्रघाती गोली बोलेर कतै जानै नसक्ने गरी दुलोमा लुकेर बसिरहेका छन् नि, तपाईँलाई थाहा छैन? थाहा छैन?
थाहा छ, तर लुकेको होइन, जनताको लागि।
अनि के भने त? होइन नि, लुकेकै हो नि, लुकिरहेका छन् नि तपाईँको।
लुकेको भन्न मिल्दैन, जनताले अहिले जुन खालको अपेक्षा गरेको छ।
ए संसदमा आऊ आऊ भन्दाखेरि आछ त, आऊ, त्यो आफूले बोलेको बोली सच्याउ, सरकारको रेकर्डबाट हटाउनु पर्यो, यो नेपालले चाहिँ भूमि खाएको छैन भारतको, त्यो भन्नुपर्छ भन्दाखेरि भन्न सकेछ नि त।
अब तपाईँकै पार्टीका
अनि उनी के को उद्घाटन जाने? अब बिस्तारै हो भने तपाईँको के को उद्घाटन? देशैव्यापी 3 करोड जनता उठ्न लागिसके, जुट्न लागिसके, अब उनी त जाने ठाउँै छैन।
उठ्न त तपाईँहरू त्यही बालेन्द्र शाह प्रधानमन्त्री भएको भोलिपल्टै उठ्नु भयो नि।
अब उनी जाने भनेको त भारततिरै हो, भारततिरै हो गए, भारततिरै हो, नत्र उपाय छैन।
वर्तमानका प्रधानमन्त्री
अनि त्यसपछि फेरि प्रधानमन्त्री जो बन्छ, राज्यसभाको सभापति रवि लामिछानेले यो कुरालाई मेटाउन सक्नुपर्छ सरकारी रेकर्डबाट।
के कुरा?
मेरो देश नेपालले भारतको भूभाग खाएको छ धेरै ठाउँमा भन्ने वर्ड यो राष्ट्रघाती वर्ड हो।
त्यसो भए तपाईँकै माननीय सदस्यले, तपाईँकै पार्टीका माननीय सदस्यले आर्यन राईले भन्नुभएको छ कि यदि यो राष्ट्रवादी कुरा होइन, गौरवका कुरा हो भनेदेखि नहटाउनु, राख्नुहोस् पनि त भन्नुभएको छ, होइन?
यसले भोलि ठुलो यो राष्ट्रवादी कुरो हो, राष्ट्रवादी कुरो हो, यो त विष हो, नेपाली जनतालाई विष फ्याले।
त त्यो भन्नुभयो त होइन, होइन, त्यो त तपाईँकै पार्टीका माननीयले भन्नुभयो हो, राख्नुहोस् भनेर भन्नुभयो।
अब उनले पटक पटक यार 17 गते भनेको कुरो आज 2 महिना पुग्न लागिसक्यो। पटक पटक भने भने गरिसकेपछि राष्ट्रवादी हो कि राष्ट्रवादी होइन त भनेर सभामुखलाई छुट्याउ भनेको हो। अनि तपाईँको राष्ट्रवादी भइदिएको भए सरकारको प्रवक्ताले भनेको छैन भन्ने अर्को बोल्ने, परराष्ट्र मन्त्री अर्को बोल्ने, अर्को बोल्ने, अर्को बोल्ने, अनि फेरि नेपालले भारतको भूभाग खाएको ठाउँ खोज्दै हिँड्ने सांसदहरू, त्यस्तो कुरो नि राष्ट्रवादी हुन्छ भने? यो त तपाईँको उनीहरूको चाहिँ खिला निकाल्यो भने जस्तो यो वर्ष भइरहेछ। अरू नेपाली जनताको चाहिँ मनमा किला रोपेर अगाडि बढिरहेछ यो सरकार। 100 दिनमा हेर्नु त अहिले तातो भुत्लो केही आएन, सबैले सफल भएन भन्न थाले।
अनि त्यो आरोप त लाउन पाइयो त। हेर्नुहोस् त, आज गृहमन्त्री सुदन गुरुङ सुटुक्क सिमाना नाकामा जानुभएको छ, जो अहिलेसम्म गृहमन्त्री भएर त्यतिको हिमतिलो आँटिलो कोही छैन भनेर त उनको चर्चा भइरहेको अवस्था छ।
नाकामा गयो कि ऊ तपाईँको कहाँ गयो, बेपत्ता भयो, केलाई गए कसलाई गए, म यसरी जान्छु यहाँ जान्छु भनेर गएको छैन, सुटुक्क जानुपर्छ, केलाई सुटुक्क?
ए गृहमन्त्री बेपत्ता होइन, तपाईँलाई भनिराख्नुपर्छ, तपाईँलाई भनिराख्नुपर्छ यहाँ जान्छु भने।
त्यहाँ गएर के पाउँछ?
त्यहाँ अहिले जुन खालको तस्कर भइरहेको छ, पाएको गोप्य सूचनाको अनुसार के रहेछ भनेर बुझ्न जानुभएको हो।
यसरी चल्दैन कि त्यसरी हुँदैन। त्यो तपाईँको हो, अहिले तपाईँले के स्ट्यान्ड भन्थ्यो त्यस्तै चाहिँ होला, नत्र भने त्यो केही पनि होइन।
तर गृहमन्त्रीको यो कामलाई सबैले स्वागत गरेका छन्, हिम्मतिलो मानेका छन्, आँटिलो मानेका छन्, जोसिलो मानेका छन्।
कसरी होइन होइन, यो आँटिलो जोसिलो केही होइन, यो
किन होइन?
के हो?
उनी जस्तो आँटिलो हिम्मतिलोकै कारण गृहमन्त्री भनेको समग्रमा यो देशको गृह प्रशासन हाँक्ने नेतृत्वका लिडर हुन्।
गृहमन्त्री भने के हो? के हो?
यो देशको सम्पूर्ण नेतृत्व हाँक्ने गृह प्रशासनको लिडर हुन्।
गृहमन्त्रीको काम कर्तव्य उद्देश्य के हो?
तपाईँले भन्नुभएको जस्तै के चुप लाएर बस्ने हो त? गृहमन्त्री भनेको अहिलेको देशको एउटा त्यस्तो अङ्ग हो जुन अङ्ग बालेन शाह प्रधानमन्त्री पछिको दोस्रो अङ्ग भनेकै उहाँ हो। शरीरमा तपाईँको 5वटा ज्ञानेन्द्रिय अङ्ग छ, त्यो मध्येको एउटालाई उपयुक्त मानिन्छ, दोस्रो त्यो नभई नहुने आवश्यकता हो, एक अर्काको परिपूरक हो। अहिलेको सरकारको प्रधानमन्त्री बालेन्द्र शाह त्यसको दोस्रो पाटो
गृहमन्त्री उता नाकामा हेर्न जाँदै गर्दा अर्को नाकातिर अर्को ठाउँतिर घटना घट्दैछ भने के गर्ने त अपराधका?
होइन, थेक्नु सक्नु नै ठुलो कुरो हो नि सबैतिर।
तपाईँलाई थाहा नै छैन। गृहमन्त्री भनेको यो नेपाल राष्ट्र हाम्रो घर, यो राष्ट्रको गृह भने घर, घरको मन्त्री ठुलो होइन,
प्रधानमन्त्री भन्दा नि
जोस् एउटा यो हाम्रो नेपालको प्रमुख पदै हो भनौँ न। गृहमन्त्रीको आदेशमा चाहिँ तपाईँको प्रहरी प्रशासन भनौँ अथवा शान्ति सुरक्षाका कुराहरू आउँछन्। यो 77 जिल्लामा शान्ति सुरक्षा बनाउनेतिर जान पर्यो, अशान्ति बनाउनेतिर होइन। यो देशका अपराधहरू रोक्नेतिर जान पर्यो। कहाँ कहाँ प्रहरी प्रशासन राख्न पुगेको छैन त्यो राख्नेतिर जान पर्यो। कहाँ कहाँ तपाईँको अपराध गरिसकेपछि कसले गर्यो अपराध थाहा हुँदैन भने त्यहाँ सिसी क्यामेरा देशैभरि राख्नेतिर जान पर्यो। कहाँ कहाँ तपाईँको अपराधको घटना घट्न सम्भव छ त्यस्तो ठाउँमा प्रहरी प्रशासन खडा गरेर शान्ति देश बनाउनेतिरमा जान पर्यो कि। अब तपाईँको शान्तिको ठाउँमा अशान्ति बनाइदिइसकेपछि अब कसरी तपाईँको यो के अरे भने जस्तो सरकार सत्ता शासकहरू चले त भने जस्तो कहाँ भयो त? तपाईँको 100 ठाउँमा घटना अपराधको घट्ने सम्भावना देखिरहेको छ भने एक ठाउँतिर नाकातिर गयो भनेर हामी खुसी हुनु त भने लुकेर त्यो पनि खुसुक्क कहाँ गए किन गए के कारणले गए कसैलाई थाहा छैन।
होइन, तर
तपाईँको
पाएको अर्थात् गुप्तचरबाट आएको गोप्य सूचना अनुसार नाकामा
नाकामा त तपाईँको हर्क साम्पाङले भनिराखेको थियो त भने सेना पठाउ सेना भनिराखेको थियो त। मन्त्रीका गाडी ढोकाहरू खोल्न मात्र नराख, छाता उडाउन मात्र लिएर नपठाउ, सेना राख भनेको छ नि त। नाकामा त सेना राख्दै गृहमन्त्री जानै पर्दैन नि। तपाईँको गए पनि तपाईँको टक्क लाएर ए म त्यहाँ गएकै छु भनेर मजाले थाहा पाउने तरिकाले गए पनि के हुन्छ र?
त्यसो गर्यो भने भाग्छन् क्या दुश्मनहरू, तस्करीहरू, भ्रष्टाचारीहरू, अर्थात् जसको अनुसन्धान गर्न गइरहेको छ उनीहरू सतर्क रहन्छन्।
अहिलेसम्म नाका सुदन गुरुङले मात्र गर्दाखेरि त्यहाँ ऊ तस्करीहरू नरोकिया हो त?
हो,
अहिलेसम्म अरू पुलिस प्रशासनहरूले रोकिरहेका छन्, सशस्त्रहरू छैन।
अहिलेको सरकारले नाका कति टाइट गरेको छ देख्नु भएको छैन, जसले गर्दा राज्यलाई ठुलो नाफा भएको छ। लुकी छुपी आउने, चुहावट हुने सम्पूर्ण कुराहरू रोकिएको अवस्था छ। तपाईँहरू चाहिँ के को लागि विरोध गर्नुहुन्छ के?
मेरो देश नेपालले भारतको भूभाग मिचेको छ भन्ने प्रधानमन्त्रीको भनाइलाई चाहिँ गृहमन्त्रीले के गर्ने हो त? ल के गर्ने हो त?
मेरो देश भारतले
नेपालले भारतको भूमि मिचेको छ, यसले भोलिको दिनमा कति ठुलो तपाईँको यो समस्या पर्न सक्छ नेपाललाई भन्ने तपाईँहरूले ख्याल गर्नु भएको छ?
त्यो कुरा चेक गर्ने,
ख्याल गर्नु भएको छ? जनतालाई के चेक गर्नु भने
त्यो कहाँ कहाँ मिचेको छ मिचेको छैन त्यसलाई सर्वे गर्ने, अनुसन्धान गर्ने र आफआफ्नो किता आफूले सल्ट्याउने कति सजिलो
यहाँ भन्नै नमिल्ने भएर नत्र बुवाङै हान्नु जस्तो रिस उठेको छ यार पत्रकार भएर नि के भने जस्तो भन्न नमिले मात्र हो, नत्र भने
होइन। यो श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी भनेको के हो? तपाईँहरू अराजक मात्रै हो?
कस्तो छ। मेरो देश नेपालले भारतको भूमि मिचेर म अपराधी करार गरेर मैले नै अपराध गरेको छु भनेर अनि मिल्ने सिल्ने जस्तो कुरा गरेर हुन्छ भने भोलि अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालमा त तपाईँहरूलाई थाहा छ कतिपय अदालतमा पैसा भएको भन्दा पैसा नभएको भन्दा पैसा भएकोले जितेको छ मुद्दा, थाहा छ तपाईँलाई? पैसा पालेले मुद्दा जितेको छ, तपाईँलाई थाहा छ? कतिपय तपाईँको अहिले यो राजसभाको भनौँ अथवा यो सत्ता पक्षका मान्छेहरूले कतिपय तपाईँको थुनेर तपाईँको कतिपय तपाईँको जेलमा बसेर तपाईँको उनीहरूलाई अनुसन्धान गर्नुपर्ने बेला थियो हो। सत्ता पैसा पावर शक्तिमा तपाईँको न्याय पाएन नि त, नेपाली जनताले हेर्न पाएन नि त। त्यस्तै अन्तर्राष्ट्रिय अदालतमा यही विषय लिएर गएर अन्तर्राष्ट्रिय अदालतमा नेपालले भारतको भूमि खाछ, यो यो खाछ भनेर अब तपाईँको भोलि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चल्यो र ल भारतले नेपालले भारतको भूमि खारेछ, नेपाल देऊ भनेर फैसला ठोक्यो भने अनि आलु हेर्नुहोस्, आलु कुरा गर्नुहोस् मसित। कत्रो कुरो छ यार, ठुलो इस्यु छ।
अनि अन्तर्राष्ट्रिय अदालतले फैसला गरेको कुरो भोलि तपाईँले नमान्ने? डेनमार्क र कुन कोही यस्तै कुरो भएको थियो अरे। लेन्डुपेले त तिब्बत बुझायो, भारतलाई प्रान्त बनायो।
तपाईँलाई देशको चिन्ता छ, अरूलाई छैन। श्रम संस्कृति पार्टीलाई बेसरी चिन्ता छ देशको।
माटोको चिन्ता छ, देशको चिन्ता छ। तपाईँलाई पनि चिन्ता छ भने आउनुहोस्, क्यामेरा छोडेर अगाडि आएर बोल्नुहोस्, भोलिदेखि बोल्नुहोस्।
ए तपाईँ यति बेला माटोमा हुनुहुन्छ, माटोमा हुनुहुन्छ यति बेला। अनि यो हरियो रुखै रुख छ, काङ्ग्रेसै काङ्ग्रेसको बिचमा, यो रुखै रुखको बिचमा बसेर म चाहिँ देशभक्ति हुँ, म चाहिँ श्रम संस्कृति पार्टी हुँ, मै हुँ देशको माटो भनेको मै हुँ भनेर किन जुरुक जुरुक उठ्नु भएको छ?
तपाईँहरू देशभक्ति हुनुहोस् के। सुन्नु न, देश तपाईँहरू हेर्नुहोस्, देशभक्ति हुनुहोस् है पत्रकार महोदय, पेट भक्ति नहुनुहोस्। पेट भक्तिको लागि आफ्नो धरती मातालाई, धरती माटोलाई सकाउने बोली बोल्दै गर्दाखेरि पहिला त देश नि, देश यो रुख भने यो रुख तपाईँको यो माटो सबैको महत्त्व छ कि।
पहिला पेट अनि देश कि पहिला देश अनि पेट? ए
यसलाई यो रुखको वरिपरि उभियो भनेर नभन्ने, त्यसो त सबै तपाईँको माटोको माथि उभिरहेका हुन्छन्, माटोमै हिँडिरहेका हुन्छन् त, ढुङ्गा माटोमै।
होइन, टायलमा पनि हिँड्छ कोही।
त्यो टायल नि त ढुङ्गा माटोबाटै बन्यो हो नि, केबाट बन्यो त?
टायल कहाँ हुनु? ढुङ्गा माटोबाट, सिमेन्टबाट।
अनि सिमेन्ट केबाट बन्यो?
प्लास्टिकको टायल पनि हुन्छ।
सिमेन्ट केबाट बन्यो? ढुङ्गाबाट होइन?
सिमेन्ट त ढुङ्गाबाट, माटो त होइन नि त। तपाईँहरू त माटो हो नि, ढुङ्गा होइन नि।
ढुङ्गा माटो सबै प्रकृति,
तपाईँहरू बालुवा पनि हो।
सबै हो, सबै हो। हामी सबैलाई मान्छौँ, प्रकृतिलाई मान्छौँ भनेपछि त्यही त, बालुवा, ढुङ्गा, रुख, सूर्य, माटो सबै हो।
अनि घन्टी चाहिँ किन नमान्ने?
अब किन मान्ने त भने तपाईँको
अनि घन्टी चाहिँ कहाँबाट आयो? घन्टी पनि प्राकृतिकबाटै बनेको विभिन्न खालका
धातु के भन्न लाग्यो?
धातुहरूलाई प्रशोधन गरेर त्यसलाई घन्टी बनाइएको हो। त्यो पनि त प्राकृतिकमा मिल्छ, ढुङ्गा माटोबाटै बन्ने हो नि त।
ए यस्तो हो नि त भने तपाईँको नेपाल विरुद्ध बोलिसकेपछि नेपाल विरुद्ध होइन भने राष्ट्रवादी भइदिएको भए तपाईँको यो राष्ट्रघाती शब्द प्रधानमन्त्रीले बोलेको शब्द होइन भने संसदको रोस्टमबाट आएर किन आफूले बयान दिन सकेनन् त, भन्न सकेनन् त?
तपाईँहरू बालुवा भन्ने चाहिँ रुख भन्ने कुरालाई चाहिँ हामी सामान्य हो भन्ने। होइन, त्यो जवाफ त हर्क साम्पाङलाई
तपाईँहरू जनता रुष्ट हुनुहुन्छ भने म यही धरती, यही माटो, यही नेपालको भूमिको स्वतन्त्रताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, हाम्रो स्वाभिमानको, नेपालीको स्वाभिमानको लागि आँच आउने काम गर्दिनँ। मैले बोले भए त्यसलाई करेक्सन गरेर हामीले यो अन्त्य गरेर नेपालले भूमि खाएको छैन भारतको, हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता हाम्रै हो। हामीले नेपालको आर्मी लगेर भारतको कुनै पनि भूमि मिचेर बसेका छैनौँ, फिर्ता हुन्छ, हामी पहल गर्छौँ भनेर किन बोल्न नसके त?
होइन, त्यो आवश्यकता त श्रम संस्कृति पार्टीलाई परेको हो नि त, यो नेपाललाई परेको होइन नि त। तपाईँहरू अहिले बालेन बालेन बालेनले चाहिँ आएर बोलिदिनु पर्यो, माफी मागिदिनु पर्यो, रोस्टमबाट यो हटाउनु पर्यो भन्ने आवाज बोल्नु भएको छ नि। यो आवश्यकता भनेको श्रम संस्कृति पार्टीको मात्रै हो कि? यो त बुझ्नु भएको छ नि। अरूले त मागेकै छैन, अरूलाई चाहिएकै छैन।
त्यसो भए मैले अघि भने त तपाईँलाई, भोलि कुन भूमि दिने त नेपालको भूमि?
जहाँ मिचेको छ त्यहाँ दिने, उनीहरूले मिचेको छ भने हामीले लिने।
अन्तर्राष्ट्रिय अदालतले नेपालको भूमि खारेछ, के अरे नेपालले भारतको भूमि खारेछ, नेपाल त भारतको पर्दो रहेछ भन्यो भने फैसला हान्यो भने के गर्ने त?
होइन, सर्वे गर्ने, जहाँ जहाँ खाएको छ उनीहरूलाई दिने, जहाँ उनीहरूले खाएको छ हामीले लिने।
यो रातभरि रामायण पढाए सीता कसकी जोइ भने जस्तो त्यो सर्वे सर्वे यताउति नभन्नु,
ए सर्वे नै नगर्ने, जहाँ भनेको छ त्यो चाहिँ दिइहाल्ने।
त्यो बोली गलत छ क्या, त्यसलाई हटाउने, नेपाल जोगाउने हो भने। नत्र भने आज तपाईँको सुस्तावासी आएर तपाईँको माइती घर आन्दोलन गर्नु परिरहेको छ।
होइन, जोगिन्छ चाहिँ।
भारतीय एसएसबीले आएर दादागिरी देखायो, हामीलाई मर्नु बाँच्नु पार्यो, हाम्रो जग्गा जमिनको छिनोफानो गरिदियो, हामीलाई सुरक्षा दियो, शान्ति दियो भन्दै गर्दा तपाईँ कुन दुलोमा बसिरहेछ?
अनि दार्चुला जान सकेको तपाईँको पार्टी अध्यक्ष सुस्ता किन गएन? दार्चुला गएर पुल उद्घाटन गर्ने,
समस्या थाहा भएर संसद भवनमा भन्नु नै तपाईँको ऊ सुस्ता गएको।
तिरपाल मुनि सुतेर आउन सक्ने तर सुस्ता जान नसक्ने तपाईँको पार्टी अध्यक्ष चाहिँ के अध्यक्ष?
सुस्ता नेपालको सबै सिमानाको त्यो वरिपरि काँडे तारै लगाउँ, आर्मी सेना नै राखौँ भन्ने हर्क साम्पाङ होइन भने त्यतिबाट के भन्ने नि?
अनि सीमा मिचेको छ पनि भन्नुहुन्छ, फेरि काँडे तार पनि लगाउने भन्नुहुन्छ। कतातिर कसको जग्गामा चाहिँ तार लगाउने?
हाम्रो के नेपाल र भारतको सीमामा टक्क काँडे तार लाउने के जग्गा छुट्याउनु भने जस्तो के जमिन छुट्याउने।
अनि सीमा मिच्यो भनेर तपाईँहरू विरोध गरिराख्नु भएन? बालेन शाहले बोल्नुभयो त्यो चाहिँ फिर्ता हुनु पर्यो कि दिनु पर्यो भनेर तपाईँहरू बोल्नु भएन?
तपाईँहरू कुरै नबुझे हो क्या? नेपालले खाएको छैन भने हामीले हामीले खाएकै छैन।
ए, खाएकै छैन।
त्यो खाएको छ भनेर बोल्नु नै गलत भयो भने के? त्यही गलत भएकै कारण उनी प्रधानमन्त्री तपाईँको संसदमा आएर अहिलेसम्म मुख देखाएर बोल्न सकेका छैनन्, अथवा जे पनि बोल्न पाइँदैन।
जग्गा चाहिँ दिनु परेन त्यो, त्यसो भए जग्गा दिनु परेन, त्यो बोलेको कुरा चाहिँ फिर्ता लिनु पर्यो।
बोलेको कुरा हट्न पर्यो। कालापानी लिम्पियाधुरा लिपुलेक सुस्ता हाम्रै हो भनेर त्यहाँसम्म पुऱ्याएर काँडे तार लाउने बनाउन सक्नु पर्यो क्या।
पुल बनाउने श्रम संस्कृति पार्टीको अध्यक्षले काँडे तार किन खोज्दैन? तपाईँको पार्टी अध्यक्ष पुल चाहिँ बनाउन सक्ने, तार चाहिँ किन खोजेनन्, किन खोज्दैनन्? अर्थात् दार्चुलामा पनि त कतै न कतै जग्गा त मिचेको होला नि त।
ए
त्यहाँ त्यो पुल बनाउनुको सट्टा काँडे तार लिएर गएर वरिपरि लगाए त राष्ट्रवादी देखिन्थ्यो होला।
अनि सरकारको के काम त? के हेरेर बस्ने?
ए, पुल बनाउने चाहिँ तपाईँको जिम्मा, काँडे तार लाउने चाहिँ सरकारको जिम्मा?
सरकारको काम के हेरेर बस्ने? अहिले एउटा पुल बनाउँदा त तपाईँहरूलाई अब बेहोस हुन लागिसक्यो तपाईँहरू होइन? तपाईँको सबै काम तपाईँको श्रम संस्कृतिले सरकारमै नगइकन गर्न सक्ने र गर्ने हो भने सरकार र सत्ता पक्षको चाहिँ काम के? उल्टो उल्टो देश विरुद्ध बोलिदिँदै मात्र अघि बढ्न पर्ने हो?
होइन, तपाईँहरू जसरी रोस्टमबाट अहिले आलोचना गर्नुभएको छ, ठिक छ, त्यो आलोचना गर्नु पनि पर्छ सबैले।
सेना पठाउने हर्क साम्पाङले भनेर सेना जाँदैन कि, नेपाल सरकारले पठाउन सक्नु पर्यो कि?
अनि धरानमा लगेको पानी चाहिँ मैले ल्याएको भन्ने,
यसो गरौँ यसो गरौँ भनेर नीति नियम बनाउनु पर्यो कि?
सुन्नु न रूपक सर, सुन्नु न, धरानमा लगेको पानी, पानीको लागि लगेको बजेट चाहिँ मैले लगेको हो भनेर घमण्ड गर्ने हर्क साम्पाङ, अब आर्मी चाहिँ मैले लान सक्दिनँ भन्ने।
राम्रो नीति नियम बनाउनु पर्यो। राम्रो नीति नियम बनाउनु पर्यो। ए तपाईँ कस्तो गोबर भरे क्या तपाईँको दिमाग? मेयर हुँदाखेरि गरे हो नि त भने उहाँले, होइन?
मेयर हुँदाको बजेट अहिले छुट्याएको हो, अहिले त केन्द्रबाट अहिलेको यो सरकारले छुट्याएको हो।
पानी भने पानी, पानी भने पानी भने पानी।
मेयर हुँदा त गाग्री बाहेक पानी लानु भएन उहाँले, रित्तो गाग्री लानुभयो, त्यो पनि फ्यालिदिनु भयो बाटोमा।
ल पाउनुहोस्, यहाँ अँध्यारो पो, एकछिन लाइट बाल्नु अनि कुरा गरौँ।
होइन, भन्नुहोस् न,
के के भने अरे फेरि भन्नु त?
तपाईँका पार्टीका अध्यक्ष हर्क साम्पाङले तपाईँले भन्नुभयो मेयर हुँदाखेरि धरानमा पानी लग्या भन्नुभयो, मेयर हुँदाखेरि त बजेट लग्या भन्नुभयो, मेयर हुँदा त रित्तो गाग्री लिएर आउनुभयो, रित्तै लिएर जानुभयो, पानी त लगेको देखिएन।
पानी कतिखेर ल्याउनु भयो?
पानीको लागि बजेट त अहिलेको बालेन सरकारले दिएको हो, छैन?
पानी ल्यायो के? मेयर हुँदामा ल्याएकै हुन्। बजेट अहिले गयो त्यो छुट्टो कुरो हो।
होइन, पानीको लागि त्यो खोलाबाट ल्याएको अलग कुरो, तर त्यो अहिलेको अरबौँ रुपियाँ बजेट छ नि।
अब यसमा नि विवाद नगर्नु, सुन्नु सुन्नु, यसमा विवाद गरे होइन, मैले विवाद गरेको नेपालले भारतको भूमि खाछ, यो विषको कल्या छ हामीमाथि, नेपाली जनताको मनमुटुमा किला ठोक्या छ। तपाईँको माछाको काँडा खाएर अड्किन्छ भने जस्तै नेपाली जनताको घाँटीमा काँडा अड्काइदिए जस्तो भयो। यसले गर्दा भोलि नेपाल देशलाई खतरा हुनसक्छ अथवा बढेको छ। यसलाई चाहिँ मेट्न पर्यो कि पहिला सुरुमा हामीले, अनि त्यसपछि तपाईँको अरू कुरा गरौँला। यो पानीको यताउति, यो पुलका यो यस्ता यस्ता यो
आफूहरूमाथि लागेको आरोपको चाहिँ तपाईँहरू खण्डनै नगर्ने, जवाफै नदिने हो।
तपाईँलाई लाग्नु, मलाई लाग्नु, अरू अरूलाई लाग्नु नर्मल कुरा हो। सरकारले आरोप लाग्ने गरी काम गर्नुहुन्न। सरकारले भनेको सम्पूर्ण जनताले वाह वाह भन्ने काम गर्नुपर्छ। वाह वाह भन्न पर्ने काम गर्न छोडेर बाई बाई भन्ने काम अथवा बाई बाई भन्ने बोल्ने हो त। कर तपाईँको ठिक थियो, ठिक छ, पचासौँ हजार लाखौँको कर आएछन्, ठिक छ।
करै नउठाए देशको विकास कसरी हुन्छ? तपाईँको धरानमा कसरी त्यत्रो बजेट पुर्याउन सकिन्छ त?
ए जनताको मन दुखाएर कर उठाउने होइन कि धेरै। तपाईँको उसको कमाइ कति छ, तलब कति छ, उसको सम्पत्ति कति छ भनेर छुट्याएर दुई तिन थरीले कर उठाउनुपर्छ। तपाईँको एउटा करोडपति अथवा एउटा 10 करोड 20 करोड सम्पत्ति छ अथवा उसँग 50 लाखभन्दा माथि छ भने उसलाई 50,000 लाग्छ होला। तर कसैको तपाईँको बाइक मात्र चढिरहेका छन्, यताउति सिम्पल 8-10 हजार 15 हजारको जाइरहेको होला, 40-50 हजारको तपाईँको यो कारबाही गरिदियो भने त्यो ठिक छ। मर्नु बाहेक अरू उपाय केही छैन।
गल्ती नगर्नु पर्यो।
गल्ती त तपाईँको प्रधानमन्त्रीले त गरिसक्यो भने जनताहरूले रोडमा हिँड्दा ओर्दा कहिलेकाहीँ गल्ती हुन्छ नि, एक्सिडेन्ट गरौँ भनेर जानी जानी कसले गर्छ त? कहिलेकाहीँ त्यो समयको खेल हुन्छ, कहिलेकाहीँ नजानी नजानी पनि गल्तीमा परिन्छ, गल्तीमा पर्छ।
त्यो कुरालाई पनि त सरकारले हेर्ला नि, मध्यनजर गर्ला नि, प्रमाणको आधारमा कारवाही गर्ला।
होइन होइन,
तपाईँलाई 1 लाखको चिट त सुतिरहेको ओछ्यानमा त पक्कै थमाइदिने होइन होला।
त्यसो त तपाईँको त्यो मापसेमा पनि थियो होइन, 50,000 के भनेर सुनेको थिएँ मैले होइन।
हो हो।
त्यसो त तपाईँको त्यो जाँड रक्सी नै तपाईँको बेच्न बन्द गर्दै भइहाल्यो त भने
होइन, सरकारले त कहाँ बेच भनेको छ त?
होइन। त्यसको फाइदा नि के छ त भने तपाईँको अरूसँग झगडा गर्न जाने त्यो खाएपछि तपाईँको बाटा बाटामा सुत्दिने, अब न्यु खोज्न जाने, अनि त्यही खाएर तपाईँको मान्छे एक्सिडेन्ट भएर लड्छ अरे, मर्छ अरे, अनि तपाईँको बेहोस हुन पर्ने होइन, पाए त्यहीँ सुत्दिने, जहाँ पाए त्यहीँ सुत्दिने, तपाईँको एउटा घरमा जानु पऱ्यो भने अर्को घरमा छिर्न पर्ने, तपाईँको टोइलेटमा मुत्न गयो भने तपाईँको अर्को कोठातिर मुत्न जाने, त्यस्तो त्यो के काम त, त्यो नै सबै रक्सी नै बन्द गरिदिए भइहाल्छ नि भने यो पैसा उठाउनु
होइन, जाँड रक्सी खानेलाई सरकारले पुरस्कार दिएको चाहिँ कहाँ देख्नु भएको छ? होइन, रक्सी त नेपाल सरकारले बन्द नै गरेको छ। तपाईँलाई जाँड रक्सी खानेलाई उपहार, जाँड रक्सी बेच्नेलाई पुरस्कार दिएको कहीँ देख्नु भएको छ?
होइन नि। यहाँ तपाईँको यस्ता कुराहरू धेरै बाँचिन्छ। हेर्नुहोस्, तास खेल्न पाइँदैन भन्छ, तासै बेचिदिन्छ, तासै बेच्न छोडिदिए त तासै खेल्थेन नि जनताले, होइन? कुरै सिधेको थियो नि। अब चुरोट सुर्ती यस्ता तपाईँको करेन्ट यस्तो रक्सी खाएर क्यान्सर हुन्छ भन्छन्, अब यो बेच्नै छोडेर क्यान्सरै हुँदैन नि मान्छेलाई।
ए, तपाईँलाई चोर्नु हुँदैन, तर हतकडी प्रहरीले बोकेको देख्दा चाहिँ डर लागेको छ कि त्यो चाहिँ डाह लागेको छ? चोर्नु हुँदैन पनि प्रहरीले नै भन्ने, अर्थात् सुरक्षा पनि दिन्छौँ भन्ने प्रहरी नै, हतकडी पनि प्रहरीले नै बोकेको देख्दा चाहिँ तपाईँलाई डर लागेको छ कि डाह लागेको छ?
है, मैले त बुझिनँ तपाईँको कुरो, तपाईँको कुरो मैले बुझिनँ,
किन तपाईँको पार्टी अध्यक्षले भनेका कुराहरू र पार्टीभित्रको वाहवाही चाहिँ तपाईँ बुझ्नुहुन्छ, तपाईँहरूको पार्टीको आलोचना गरेको चाहिँ बुझ्नुहुन्न?
होइन? अलिकति बुझेन, फेरि भन्नु त एकचोटि।
अब यो अहिलेको सरकारलाई ठ्याक्कै 100 दिनपछि त 100 दिन पुगेपछि यो सरकारको धेरैले प्रशंसा गरे, कतिपयले यसको खुलेर विरोध गरेर त्यसका विभिन्न खालका कुराहरू औँल्याए। तपाईँहरू अर्थात् संस्कृति पार्टीले बालेन शाहको 100 दिनको, यो बालेन सरकारको 100 दिनको समीक्षा कसरी गर्छ?
टोटल असफल बने।
कारण? कारण?
कारण हाल थापेर हिँड्न पर्ने जनता बनाएपछि तपाईँ हाँस्नुभयो, तपाईँ हाँसेर बस्नुभयो, हिँड्नुभयो, तपाईँलाई भने जस्तो रोजगार मिल्यो, नीति नियम आयो त्यस्तो, तपाईँलाई करोड परे पनि उपचार फ्री हुने नीति नियम आयो, तपाईँलाई खान बस्न लाउन समस्या नहुने भनेर त्यस्तो नीति नियम आयो, तपाईँलाई रोजगारको नीति नियम आयो, विदेश जानु पर्दैन है कोही पनि, अब बाध्यताले रोएर जानु पर्दैन, अब नेपालमै काम हुन्छ, तिमीहरू विदेश जानु पर्दैन नेपाली जनताहरू भनेर आयो, गाउँ गाउँमा विकासको लहर हुन्छ अब भनेर आयो त। कसरी सफल? कसरी सफल?
होइन
मेरो देश नेपालले भारतको भूमि खाछ भन्दा हामी सफल मान्छौँ?
होइन, सानो देश त तपाईँहरूको पार्टी अध्यक्षले पनि चलाउनु भएको हो नि, तपाईँको पार्टी अध्यक्षले पनि सानो देश चलाउनु भएको, त्यसको मतलब होइन धरान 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 उपमहानगरपालिका तपाईँको पार्टीको
मान्छौँ? मेरो देश नेपालले भारतको भूमि खाछ भन्दा सफल मान्ने? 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 तपाईँ मान्न सक्ला, म त सक्दिनँ। तपाईँलाई यो धरतीको, यो मातृभूमिको, जन्मभूमिको माया छ कि छैन? कसरी सफल? जनता रुवा होल्डिङ सेन्टरमा पनि रोज, माइतीघरमा पचासौँ लाख, अहिलेसम्म तपाईँको सबैतिरबाट हिसाब गर्नु भने 50 लाख करोड जनता आन्दोलनमा उत्र्यो भने कसरी सफल छैन?
होइन, सानो देश तपाईँको पार्टी अध्यक्षले सानो देश चलाउनु भयो, धरान चलाउँदै गर्दा धरानको जनता चाहिँ कहाँ खुसी थिए? तपाईँको पार्टी अध्यक्ष बाहेक अरू दोस्रो व्यक्ति कोही खुसी थिए?
होइन, सबै खुसी थिए, धेरै खुसी थिए, तपाईँको धेरै खुसी थिए।
कसरी खुसी थिए? त्यही भएर हो सिङ्गल सिङ्गल भिड्न जानुभएको, दोजर लिएर जानुभएको त्यही भएर हो।
खोइ आन्दोलन होइन, यो देशको र एउटा सानो एउटा तपाईँको धरानको भागको कुरो गर्दै गर्दा तपाईँको यस्तो भन्न मिल्दैन। तपाईँको चोरी डकैती, हत्या, हिंसा, अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, तपाईँको अपहरण, झैझगडा, द्वन्द्व हटाउनुको लागि के नीति नियम बन्यो? सबै कुराहरू बुझ्दै जाँदाखेरि तपाईँको असफल।
होइन, अहिले बल्ल त बल्ल कति दिन गनेर गन्दा 90 दिन भएको छ अहिले। तपाईँहरू आलोचना गर्न सुरु गरिसक्नुभयो, 90-100 दिन पुगेको अवस्था छ अहिले।
ए
बिहे गर्न बित्तिकै छोरा खोज्नु भएको जस्तो भयो क्या तपाईँहरूले भनेको?
सुन्नु सुन्नु, 100वटा राम्रो काम भइरह्यो भने नि नेपालले भारतको भूमि धेरै ठाउँमा खाएको रहेछ भनेर यसको प्रमाण लिएर आएर संसदमा भन्न नसकेर नेपालको जग्गा कुन चाहिँ दिने भनेर भन्न नसक्नु नै त्यो विफल भइसक्यो। नेपाली जनतामाथि लात हान्न पाइँदैन क्या। पानी पऱ्यो म गएँ, बस्दिनँ।
होइन होइन, बस्नु न, बस्नु बस्नु भन्नु, तपाईँ भाग्दै हुनुहुन्छ मेरो प्रश्नबाट।
म गएँ, पानी पऱ्यो, होइन पानी पऱ्यो, पानी पऱ्यो।
होइन, तपाईँको पार्टी अध्यक्षले धरानवासीलाई चाहिँ कहाँ खुसी गराएको छ क्या? तपाईँहरूको पार्टी अध्यक्षले सञ्चालन गरेको दुईवटा कम्पनी यति बेला लिलामी अवस्थामा छ, त्यो बुझ्नु भएको छ?
होइन, तपाईँहरू पेट भक्ति नहुनुहोस्, देशभक्ति हुनुहोस्,
साबुन फ्याक्ट्री खोइ, बेसार फ्याक्ट्री खोइ, तपाईँहरूको पार्टी अध्यक्षले सञ्चालन।
देशभक्ति हुनुहोस्।
Hello Rupak sir.
म गएँ घर, पानी पऱ्यो।